यी बारीमा यत्रो ठुल्ठुलो अम्बक फल्यो।
बोर्डे।
बारी कुन अम्बक होला भनिदिनु होला।
मुला हेर न, यहाँ मुला।
मुला ठुल्ठुलो छ नि त दिदी। मुला कसले रोपेको भन्नु नि त, हामीले रोपेपछि मुला हुँदैन।
हो, हजुरले नै रोपेको है यो मुला।
हातै किसानी हात हो, रोपो कि
हातै किसानी हो हुन चाहिँ।
ठुल्ठुलो हुन्छ, गाडो कि भइहाल्छ। मुला हाम्रो यति ठुल्ठुलो, हातै मलिलो हो क्या दिदी मेरो त।
हातै किसानी, हातै मलिलो, राम राम। भाइको जतिको हात मलिलो त यो संसारमा कसैको छैन होला।
यसो छर्दिराख्यो कि यत्रो ठुल्ठुलो भइहाल्छ। मल पनि अलिअलि हाल्दा भइहाल्छ क्या,
भइहाल्छ, मल पनि हाल्नु पर्दैन, त्यसै हुन्छ हौ।
त्यसै हुन्छ। मुला चाहिँ हेल्थको लागि एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। यसमा पानी भएको कारणले गर्दाखेरि चाहिँ मुला खानाले चाहिँ पेट सफा गर्ने गर्दछ एकदमै।
पेट सफा गर्छ। अनि
यो फेरि हामीसँग युरिया युज नभएको, अघि नै तपाईँ भिडियोमा देखाइरहेको छु, हाम्रो अर्ग्यानिक
गाईको मल
गाईको मल एकदम अर्ग्यानिक हो, अर्ग्यानिक।
मल चाहिँ युज भएको भन्ने कुरो चाहिँ
अर्ग्यानिक।
युरिया त हामी लाउँदै लाउँदैनौँ।
हामी तर यो बेच्दैनौँ, किनभने बेच्यो भने हामीलाई पोसाउँदैन। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मलाई यति केजी उति केजी नभनिदिनु होला प्लिज, अनुरोध गरेँ।
कहाँ छ अब अरूले? अरू चार पाँचवटा।
सम्पूर्ण साथीभाइहरूमा फेरि पनि स्वागत अनि नमस्कार। म चाहिँ हाल अहिले आफ्नै गाउँतिर छु है साथीहरू। हाम्रो गाउँघरमा चाहिँ अहिले काम खेतीपातीको काम चाहिँ भइरहेको छ, यस्तो छ। यता अब हाम्रो आलु रहेको छ भने तलतिर चाहिँ मकै हुर्किँदै गरेको छ अवस्था छ। अनि यता चाहिँ हाम्रो गाईको गोठ छ भनेदेखि माखेरि चाहिँ यतातिर चाहिँ हाम्रो सागबारी रहेको छ र सागबारी सँगसँगै अब हाम्रो यो गुन्द्रुक हाल्ने तयारीमा छौँ। अनि यतातिर चाहिँ हाम्रो सिमी रहेको छ। हाम्रो गाउँघरमा चाहिँ कामहरू यस, तपाईँहरूकोतिर के कस्तो गर्दै हुनुहुन्छ? अब हामी त किसानी मान्छे यस्तै छ। अब यता हाम्रो बाख्रा छ, गाउँघरमा यस्तै हुन्छ है त हजुर। अनि अब यता रहेको छ हाम्रो गाईको गोठहरू र बाख्राहरू। अब यता रहेको छ हाम्रो यी सागसब्जी है। यसरी चाहिँ यो अर्ग्यानिक मलमा उत्पादन भएको प्याज लसुनहरू यो तलतिर यसको। अनि अब हाम्रो गाउँ चाहिँ यस्तै छ। तपाईँहरू अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ? गाउँमा काम गर्नु साह्रो छ, अप्ठ्यारो छ। किसानी पेसा अहिले एकदमै नाजुक अवस्थामा छ। उत्पादन गरिहाले पनि बेच्नु गाह्रो छ। यो हामीले कुनै व्यवसायको लागि नभए तापनि यो चाहिँ हाम्रो आफ्नै प्रोडक्ट, आफ्नै घरको लागि मात्रै हो। अनि हामीसँग चाहिँ यता गाईहरू रहेको छ। यसरी तपाईँहरू के गर्दै हुनुहुन्छ? हाम्रो त यसरी गाईको गोठमा, कुखुराको घरमा कराउँदा कराउँदै जिन्दगी बित्दैछ साथी हो। गाईको गोठबाट कराउँदै आउँछ। यता हामीसँग रहेको छ बङ्गुरहरू। यसरी चाहिँ हाम्रो गाउँतिर चाहिँ यो तरिकाले बसिएको छ अवस्था अहिलेको हाल। तब हुन्छ यो क्रस सुँगुरहरू योचोटि धेरै सानो हुन गयो। यो ठुलो खालको हाल्नुपर्ने, अलिकति सानो भयो, कोही बेला झुकिन्छ। यो अर्को लट पनि हाम्रो वृद्धि हुँदैछ। अहिले धरानमा फेरि ज्यादा सुँगुर भएको कारणले गर्दाखेरि काट्ने व्यापारीहरू उँभो लागिरहेछ भने किसानहरूको दुर्दशा चाहिँ पहिलाको स्थितिमा आइसकेको अवस्था छ। किनभने सुँगुर बेच्नु निकै गाह्रो छ र सुँगुर पाल्नु त्यति साह्रो गाह्रो छ। अनि यता हाम्रो रहेको छ तोरी। यो तोरी चाहिँ अब पुरानो स्टाइलको तोरी हो, त्यो भएर सानो थियो, त्यही पनि लडिसकेछ। अहिले हुनु त उत्पादन राम्रोको लागि तोरो सर्स्यौँ हान्नुपर्ने र पनि अब थोरै उत्पादन भए पनि यसो अर्ग्यानिक चाहिँ एउटा प्योर तोरी उत्पादन गरौँ भन्ने उद्देश्यको साथ चाहिँ यसरी लगाइएको थियो, यसरी लडिरहेछ।
यो लडेछ। अब माथि माथिको चाहिँ पानी परेन भने काम दिन्छ, पानी पऱ्यो भने त फेरि सबै कुहिहाल्छ। किसानको यस्तै छ है हाम्रो गाउँले जीवनको दुःखहरू, दुःख हो कि सुख हो कि। अनि यता अब यसरी सिमीको बोट चाहिँ उत्पादन हुँदैछ। अनि हाम्रो के भन्छ सिमी मकै पनि यहीँ अवस्था रहेछ। अनि यसरी चाहिँ लसुन बारी हो यो हाम्रो। यो चाहिँ हामीले यसमा कुनै पनि युरिया युज गरेका छैनौँ, किनभने हामीसँग प्रशस्त मात्रामा पाङ्गारिक मल बनिएको छ। किनभने हाम्रो सुँगुर पालन कन्टिन्यू यसरी रहेछ भने यतापट्टि बाख्रा पालनदेखि ल्याएर गाई शुद्ध रहेको छ। अनि अब यो हाम्रो चाहिँ टोमी हो, यसले यहाँ के भन्छ ड्युटी गर्छ, ड्युटीको लागि जाडो छ। अनि यसरी चारो पकाउनु पर्ने हुन्छ सुँगुरको लागि। यो हामी यहाँ कुखुरा पो दिन्छौँ त, कुखुराको मासुको झोल हो यो। ल यस्तै छ साथीहरू। हाम्रो मल उत्पादन यहाँ छ। यही मलद्वारा चाहिँ यो सबै अर्ग्यानिक प्रोडक्टहरू उत्पादन गर्छौँ हामी। अनि यो हामी कहीँ बजारमा लगेर बेच्दैनौँ, किनभने बजारमा बेचेर लागतै उठ्दैन। त्यही भएर हामी आफ्नै घरको प्रोडक्ट खाने गर्दछौँ। गाईको दुध चाहिँ हामी थोरै थोरै बेच्ने गरेछौँ, तैपनि अहिले गाईहरू अलिकति थारा अवस्था छ, 3टा ब्याएको छ र अरू चाहिँ थारा छ। यहाँ हाम्रो 7-10वटा 7वटा गाई रहेको छ। ओइ हेर्दा यो अहिले हाल 3 महिना भइसक्यो यो बिहाको फटा। यस्तै छ है गाउँले जिन्दगी। तपाईँहरू के कस्तो हुनुहुन्छ? हाम्रो त अब विदेश पनि यही, लन्डन पनि यही, बा यस्तो छ है। तपाईँकोतिर के कस्तो छ जानकारी गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीसँग चाहिँ अहिले यस्तै यस्तै छ नेपालको अवस्था। यो धरान भए तापनि अस्ति 2 दिन 3 दिन ढुसे लागेको कारणले गर्दा आलुमा चाहिँ हल्का ढुसेको दबाई लगाउनु पर्ने अवस्था भयो। हेर्दा त यो हरियो हेर्दा त है आँखालाई कति आनन्द आउँछ नि, तर यसको पीडा र व्यथाहरू कति साह्रो छ उत्पादन गर्नु। उत्पादन हुँदा गर्दा गर्दै कोही बेला हावापानीले गर्दा चाहिँ भुसुक्कै मारिदिने कुहिने हुने गर्छ। हो यस्तो छ हाम्रो गाउँले जीवन साथी हो। चुचे करेला है यो चाहिँ म अनि यो चाहिँ रहेको छ के होला साथीहरू, यो तपाईँहरूलाई थाहा हुनसक्छ। यो यसलाई भन्छ जौँ घाँस है त। यो हाम्रो जौँ घाँसको एरिया हो। यो हामीले गाईलाई काटेर दिने गर्दछौँ कुटीसँग मिसाएर। यो चाहिँ हाम्रो जौँ घाँस हो साथी हो। यहाँदेखि यता हामीले सबै काटिसकेका छौँ, काट्दै जान्छौँ, पलाउँदै जान्छ यता सबै। अहिले हाम्रो गाउँले जीवन यस्तै चलिरहेछ। अब गाउँको जीवन यस्तै छ, व्यथा कथा व्यथा। आज म चाहिँ आफ्नै गाउँघरमा चाहिँ यसरी आइपुगेको छु है साथीहरू। अब चाहिँ हाम्रो यस्तो चलिरहेछ गाउँमा चाहिँ
पुरा
गुन्द्रुक हाल्ने तयारीमा छौँ।
गुन्द्रुक लाउने तयारीमा यी सागहरू
तपाईँहरूकोतिर के कस्तो छ? हाम्रो त गाउँले जीवन यस्तै छ है।
मुला हेर न यहाँ मुला।
मुला ठुल्ठुलो छ नि त दिदी, मुला कसले रोपेको भन्नु नि त, हामीले रोपेपछि मुला हुँदैन।
हो, हजुरले नै रोपेको है यो मुला।
हातै किसानी हात हो, रोपो कि
हातै किसानी हो हुन चाहिँ।
ठुल्ठुलो हुन्छ, गाडो के भइहाल्छ। मुला हाम्रो यति ठुल्ठुलो हातै मलिलो हो क्या दिदी मेरो त।
हातै किसानी हातै मलिलो राम राम। भाइको जतिको हात मलिलो त यो संसारमा कसैको छैन होला।
यसो छर्दिराख्यो कि यत्रो ठुल्ठुलो भइहाल्छ। मल पनि अलिअलि हाल्दा भइहाल्छ क्या,
भइहाल्छ, मल पनि हाल्नु पर्दैन, त्यसै हुन्छ हौ।
त्यसै हुन्छ। मुला चाहिँ हेल्थको लागि एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। यसमा पानी भएको कारणले गर्दाखेरि चाहिँ मुला खानाले चाहिँ पेट सफा गर्ने गर्दछ एकदमै।
पेट सफा गर्छ। अनि
यो फेरि हामीसँग युरिया युज नभएको, अघि नै तपाईँ भिडियोमा देखाइरहेको छु, हाम्रो अर्ग्यानिक
गाईको मल
गाईको मल एकदम अर्ग्यानिक हो, अर्ग्यानिक।
मल चाहिँ युज भएको भन्ने कुरो चाहिँ
अर्ग्यानिक।
युरिया त हामी लाउँदै लाउँदैनौँ।
हामी तर यो बेच्दैनौँ, किनभने बेच्यो भने हामीलाई पोसाउँदैन। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मलाई यति केजी उति केजी नभनिदिनु होला प्लिज, अनुरोध गरेँ।
कहाँ छ अब अरूले?
के
अरू चार पाँचवटा
ए बारीमा यत्रो ठुल्ठुलो अम्बक फल्यो।
बोट देखा भन्दा पनि तल सम्झिनुकोमा जान्छ।
हजुर
बोट देखाउनु भन्यो भने चाहिँ सम्झिनुकोमा जान्छ।
लु कत्रो ठुल्ठुलो बारी, कुन अम्बक होला भनिदिनु होला।
गाइस भन्नु
अलिक दिनमा तँलाई नै छोड्ने।
यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद।
इन्डिङमै।
अहिलेसम्मको लागि हेर्नुभएको लागि thank you for watching. अब फेरि अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई बाई।
खान्छौ कहिले?
ए साग यो पहाडको जति जति नै हल्को छ साग त क्या।
खान्छौ भन।
के हो यो, के हो?